मैले त गरिसकेँ। ल ल सर, म बाबुलाई लिएर बसौँ अनि यहाँ फोटो खिच्छौँ। ल कान्छा, यहाँ सानो मान्छे आयो, लु त फोटो खिचौँ।
मन्दिर प्रवेश ल हुन आँटेको छ। आइए ए कत्रो उचाइ हो।
एकछिन रेडी हुँदैछ सबैजना यहाँ पाथिभरा मन्दिरको लागि। हामी चाहिँ लुगा सुगा लगाइसक्यौँ होइन, झोलाहरू यहाँ छ। गोप्रो चार्जिङ हुँदैछ। मैले जस्तो लुगा लाउने त छु होइन, यस्तै छ। के भयो अरे मलाई चाहिँ लुगाहरू, फोन, हेलमेट सब छ। एकछिन रेडी हुँदैछ सबैजना यहाँ पाथिभरा मन्दिरको लागि। हामीले चाहिँ लुगा सुगा लगाइसक्यौँ होइन, झोलाहरू यहाँ छ। गोप्रो चार्जिङ हुँदैछ। मैले जस्तो लुगा लाउने त छु होइन, यस्तै छ। के भयो अरे मलाई चाहिँ लुगाहरू, फोन, हेलमेट सब छ। हाम्रो रुम चाहिँ कति नम्बर हो भने यो नम्बर हो। केटाहरू यता फ्रेस हुनुभएको छ। सो अब पाथिभरा मन्दिर गइन्छ आज। पुगिन्छ कि पुगिँदैन थाहा छैन गाई। चार्ज लाउनु पऱ्यो। बत्ती पनि मधुरो दिएछ क्या हामीलाई चाहिँ, केही नदेखिने।
नगर्दैन यो।
यो के हो यो?
के हो? थाहा छैन क्यामेरा।
के हो यो भन त?
हजुर?
के हो तिमी देखिँदैछ?
देखिँदैछ है।
हो र? Good morning, good morning from Taplejung है। आमा टक्क लाएर हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले यहाँ छौँ। सो यो हाम्रो रुम, यहाँ चाहिँ बाइक छ, बाइक के छ, बाइक स्टार्ट नभएर बिहान बिहान दुःख दियो। अनि यहाँ ताप्लेजुङको बसहरू, उता पाहाड बाबा। सो केटाहरू चाहिँ गइसक्यो होइन उता भ्यू खिच्नु भन्नाले मन्दिर गइसक्यो। म चाहिँ साथीलाई पर्खिनु पर्ने भयो। 3 बजी उठेको, अहिले चाहिँ भोक भोक पनि लागिरहेको छ। अब पाथिभरा जानुपर्छ। सो बाइक चाहिँ यस्तो चाहिँ पुरै फोहोरमा फोहोर भएको छ। आठदेखि 9, 9, 9:30, 10 घन्टा जस्तो राइड होइन हान्यो ननस्टप। अनि एकछिन एकछिन बस्दै 5 मिनट रेस्ट गर्दै पानी पनि नपिई हामी त रनिङ। हिजो त खाना पनि नखाएको, थुक्पा खाएर डाइरेक्ट बेलुका। ल यहाँ चाहिँ बोर्डहरू छ होइन, पाथिभरा मन्दिर चाहिँ यो साइडदेखि जाँदो रहेछ। अनि ट्र्याक्टर उ त्यो टुप्पोमा पुग्नुपर्ने छ, त्यो टुप्पोमा बादलहरू देखेको टुप्पोमा। जाडो छ त हौ, गजब छ त, गजब गजब। यहाँ चाहिँ अर्को घर पनि बन्दैछ होला, यो होटेलै बनाउने होला सायद।
कता हो? Okay okay,
यहाँदेखि त चिन्ने एउटै बाटो छ।
यता हो। यस बबाल बबाल। ल अघि त खिचिएन छ कि क्या हो? अघि चाहिँ बजार खिचिएन होला, यति यो मात्र पो खिचिए जस्तो लाग्यो। अब अफ रोड छ अरे होइन?
यहाँ माथि हो।
यहाँदेखि अफ रोड सुरु हुन्छ भन्दै थियो अभिषेकले पनि।
अपलोड होइन त्यति साह्रो।
आम्मामा गाह्रो रहेछ।
मम्मी झिक्न आँटेको नि एउटा घर झिक्ने कि भन्दै मम्मीले सोरुमबाटै किन भन्दैछ क्या।
कुन झिक्ने? ल किन नि त 5 लाख 6 लाख जति पर्छ।
मम्मीले चार्जै दिन्छु भनेको छु, अब बाउले दुई माग्दैछ।
दिन्छ र बाबुले?
किन दिँदैन माथि? ए बाउ मरिस् भने तेरो चिता कसले तोकिदिन्छ?
छोरीले।
ताप्लेजुङको पाथिभरा मन्दिरमा गइयो, दर्शन गर्नु आइयो। यहाँ माइकमा बोलेको ए भ्लगमा। हामी चाहिँ सानो रोड कट्दैछौँ होइन, सानो रोडबाट हिँड्दैछौँ। अनि यता डाँडामा चाहिँ बादल दामी हो। अनि जाँदैछौँ। म केटाहरू त पुगि पनि सक्यो होला, अभिषेकहरू पुगिसक्यो होला भनेको क्या।
म त तिमीलाई भनेकै त हो नि, पछाडि जाउँ भतिज मन्दिर पनि घुमाउँछु तिमीलाई तेरो
के हो अनि आफै गयो त तिमी? म
पछाडि भनेको नि मादलाई।
ए पछाडि होइन, मेरो सामानहरू पनि छ। अनि म छिटै आउँछु भनेर मम्मीलाई भनेको छु क्या। मम्मीले मान्दैन, मम्मीले मान्नु हुँदैन क्या।
किन
यहाँको बाटो चाहिँ अलिकति सानो रहेछ तर जङ्गलै जङ्गल, शीतल रहेछ।
मैले हुँदैन भनेको नि भतिज, आज माथि मन्दिर पुग्नु, आज साँझ फेरि पुगेर भोलि बिहान पूजा गर्ने नै भन्दा भोलि बिहान पूजा गरेर हिमालय त
आज के आहो हिमाल,
मेरो साथी
मेरो साथी, मेरो काकाको मिता उयो के भन्छ, केटाहरू पुगिसक्यो उयो, तिमीलाई थाहा छैन मुला।
मन्दिर
अनि ठुलो फेदी पुगेर पनि कटिसक्यो अरे, ठुलो फेदी पुगेर पनि कटिसक्यो अरे।
त अब डेन्जर हिँड्छ क्या हो।
ए के हिँड्छ, हामीभन्दा कम हिँड्छ। हामी अब लगभग फेदी पुग्यौँ भने हामी 3 घन्टामा मजाले पुगिन्छ मासतिर।
अँ त्यो चाहिँ हो।
3 घन्टा अनि के छ र मुला, 3 घन्टा हिँडौँ न बिस्तारै।
म लास्ट उकालो चाहिँ म्याच त्यहाँ पुगौँ होइन, अनि झरेर गाउँ चल्दैछ।
अँ ल आइस हिँड्दैछ मान्छेहरू। मेन चाहिँ काकाको गाउँ पनि जाउँ, मेरो साथी छ भनेर फुर्के लगाएको नि त मैले गाउँमा, ताप्लेजुङमा मेरो साथी छ भनेर। अनि ताप्लेजुङमा छँदैछ, उसले ऊ के पो उसकोमा सुत्नुपर्छ भनेको क्या म चाहिँ। अनि खोइ तेरो साथी खोइ भन्यो। ल गाइजहरू हामी चाहिँ अफ रोडको सवारी गर्दैछौँ यहाँ काका भतिज। आमामा सुकेटार आइपुग्यौँ होइन। सुकेटार सुकेटार सुकेटार। यहाँको बाटो चाहिँ किन नबनाएको सुकेटारको बाटो? आमामामा कस्तो गाह्रो।
लङ ट्राभल गरेर आयो है।
अँ हामी 5वटा जिल्ला कटीमा 5-6वटा। ल सुकेटार, welcome to Suketar.
ठाउँ चाहिँ हावा चाहिँ
आमामा के हो यार यस्तो बाटो, बाबा रहेछ त बाटो त।
यो त फेरि किन्नु आँटिरहेको छ डुकहरू पनि होइन, किन्नु आँटेको छ क्या, दामी लाग्छ अरे क्या साउन्ड चाहिँ।
डुकहरू छ। ए यो साउन्ड टक्क टक्क गर्ने
टुटु गर्ने बाइकहरू राखी छोडेर कञ्चनजङ्घा बेस क्याम्पतिर चलिदिनु पर्छ है, 15-20 हजारले पुग्दो रहेछ।
हो र। घरहरू यस्तो रहेछ यहाँ सुकेटारको घरहरू। डिसम पनि रहेछ, डिसम।
अरे म फेरि क्रिकेट बल लानु छ यार।
यस घरहरू हेर्न सक्नुहुन्छ है। आमामा भ्लग एडिट गरेर हाल्नु आँटेको थिएँ, फेरि अभिषेकले फोन गर्यो, फेरि कट भयो, फेरि हिमालले फोन गर्यो, फेरि कट भयो। आज भ्लग नहाल्ने भनेको रहेछ। भोलितिर गाउँमा वाइफाई त छैन होला कसैको घरमा पनि, अनि केले चलाउनु त हामी वाइफाई बिना?
पानी पर्ने बित्तिकै तिमीले हिजो कतिचोटि कल गर्यौ अरे?
धेरै गरेँ नि, 9-10 चोटि।
हिजो के के भन्दै थियो मलाई थाहा नै छैन, म माथिरहेको थिएँ क्या।
मुला पागल किन मातेको त? इङ्ग्लिस छ है। आमामामा पङ्खा यसको 20 चोटिभन्दा बेसी चलिसक्यो।
पङ्खा
अँ यो उसको डुकको। ओमा गाडी कस्तो आइदिएको यार, गाह्रो बाटोमा त। ए
ठोक्यो रन्डी,
आइए ए कत्रो उचाइ हो। खोइ कहाँको झर्नु त?
ठोक्यो रन्डी।
चढ्नु। कस्तो गाडी यार, आमामा यस्तो बाटोमा कसरी जानु?
बाहिरबाट अर्को 220 वालाले कुदिरहेको क्या।
220 वाला चाहिँ किन नराम्रो हुन्छ 220?
ओ रन्डीमा 220 हो यहाँ काम लाग्ने यस्तो बाटोमा।
डुकको काम छैन। ए एचए हो। आमामा आइस बस जान दिउँ, जान दिउँ, जान दिउँ, जान दिउँ, जान दिउँ। नाइस। ल
कति राम्रो राम्रो के लगेर गयो मान्छे।
फेदी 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 फर्स्ट फेदी आइपुग्यौँ है हामी चाहिँ। गाडी आएपछि साइड छोडिदिनुपर्छ। एस बाबा ल आएको आएको छ त हौ।
अम्मो माछा कति धेरै आएको रनिङ।
अब हाम्रो पालो। आमामा बाटो हेरौँ है गाइस, पाथिभरा आउनेहरूको लागि। सिकौडी चाहिँ नआउँदा पनि हुन्छ, सिकौडी ड्राइभर त नआउँदा पनि हुन्छ। आमामा
ए
म चिनिहाल्छु नि।
उनीहरू
ऊ अँ ल गाइस, ल लडायो क्या त्यसले, यसको त के भयो।
कल गर न दाइलाई।
ल आया, welcome to फेदी। ल हामी यहाँदेखि लाग्छौँ है। आमामा मन्दिर है, उता जानु पर्ने त्यो टाप माथि, त्यो माथि जानु पर्ने होइन, पुगिन्छ।
कहिले पुग्नु होला अब यहाँ आएदेखि?
खाउँ। ऊ रेडबुल चाहिँ कसरी हो?
कुन चाहिँ ठुलो कि सानो?
यो सानो, यो यिनीहरू फुच्चे फुच्चे एउटै हो काका। त्यो उयो माथि पनि दुईटा जति लगौँ न।
ए माथि पनि हो,
अँ अनि अहिले बरु पैसा माथि दिनुपर्छ, ल्याउनुपर्छ।
हालिदिनु त अझै कति माथि कतिजना छ? चारवटा होइन?
अँ चारवटा नि तिनवटा हाल्नु न,
चारजना, चारवटा हालिदिनु। किन दाइहरू छ त?
तिनवटाले पुग्छ हौ।
तिनवटा हालिदिनु नि। पाँचवटा, पाँचवटा कति भयो?
150 150 हिसाब गर्नु, 300 भयो, 600, 750। ल गाइजहरू फेरि हेलमेट चाहिँ यहाँ राख्नु पऱ्यो, गोप्रो चाहिँ भन्नु। ल गाइस, हामी चाहिँ फेदीदेखि सिधै उकाल्यौँ, माथि मन्दिर पुग्नुपर्ने छ। सो हामी एनर्जी खाँदैछौँ है, एक्सट्रिम क्यामेरा पछाडि काका। ल आमा ल गाइस, बवाल भ्यू भयो। हामी चाहिँ बिचमा पुग्यौँ, माथिको फेदी र तल्लो फेदीको बिचमा निक्लिँदैछौँ। ऊ त्यहाँ माथि जानु भने त्यो। ल फाइनली हामी चाहिँ ठुलो फेदी आइसक्यौँ यहाँ। जाडो पऱ्यो तर गर्मी नै छ, धेरै हिँडेर पसल पसल थाकियो काका। ल यस यस गाह्रो भयो गाह्रो पसल। ल है केटा हो, घरहरू मिली। अब चाहिँ मन्दिर प्रवेश ल हुन आँटेको छ। ल पूजासुजा भइसकेको छ यता। जय हो। ल लास्ट थाक्यो, मौसम यस्तो छ, सास फेर्न पनि गाह्रो भयो। अगाडि त लगायो आमा माथि त के हुस्यो हुस्यो। ल गाइस, हामी चाहिँ आइपुग्यो। आम्मा बाबा, हेलो हेलो, लिएको छ त एक्सट्रिम त दुईवटा बाटोमै खाइदिएको हो। ल गाइस, यो हामी चाहिँ अहिले पुग्न आँटेको छौँ होइन। खोइ त मान्छे पो देखाउनु पर्छ। अनि लास्टै गाह्रो भएको छ हिँड्नुलाई। आम्मा हस्,
बडै गाह्रो यस्तो ठाउँ चाहिँ छ यो। हेर्नुहोस् गाइजहरू, मेरो बगैँचा।
त्यही भएर सुरुमा राखेको गणेश बाबु।
लु न, हामी लास्ट हुन आँट्यौँ,
भतिजले पूजा हान्दैछ। मन्दिरमा त मान्छे नै छैन यार आजकल त।
मन्दिर ए उतिमा मन्दिर यता घुमाउनु यसो यसो गर्नु मिल्छ होला नि त होइन?
त्यसो गर्दैनन्।
ए
भतिज बेलै छ। काका भतिज हो होइन।
भित्र अनि लागौँ।
भतिज खै मलाई पनि 10-20 रुपियाँ ल्याऊ।
घर लाने पनि राख्नु लाने विचार छ भने बोकेर घर लाने पैसा
यहाँ हाल
मलाई अझै फुल
यहाँ हाल फुल
लु त है, यहाँबाट भए नि खिचिदेऊ न।
अनि अरू
एकछिन।
मैले त गरिसकेँ। ल ल सर, म बाबुलाई लिएर बसौँ अनि यहाँ फोटो खिच्छौँ। ल ल कान्छा, यहाँ सानो मान्छे आयो, लु त फोटो खिचौँ।
हामीले फोटोसोटो पनि हान्यौँ है गाइज। अब मन्दिरबाट टक्कले अब हामी ओह्रालो झर्छौँ। मेरो भतिज ल ल let's go होइन भतिज।
यस
टक्कले काका भतिज हो। मन्दिर सन्दिर पनि आयो होइन।
अब चाहिँ घर लाग्यो
अब घर लाग्यो। ओ हेलो एभ्री वान, हामी चाहिँ यस्तो बाटोमा छौँ है।
फर्किसक्यौँ हामी चाहिँ फर्किसक्यौँ गाइस। पाथिभराबाट हुर्से देखाइदिनु न, केही देखेको छैन बाटो है।
हाम्रो दाइहरू भ्लगहरू बनाउनु आउँछ पछाडि।
सो गाइस हामी चाहिँ पाथिभरादेखि आइसक्यो भने पाथिभरा आउँदा आउँदा रात पऱ्यो, अनि त्यसैले मैले चाहिँ भ्लग एन्ड गर्नु पाएको छुइनँ। सो घर आएर एन्ड गरेको छु। सो के कस्तो हुन्छ हेरिदिनु होला होइन, मन पऱ्यो भने कमेन्टमा पाथिभरा माता लेख्नु नबिर्सिनु होला। So see you on next vlog. अब डाइरेक्ट घर गएको भ्लग हुन्छ होइन। सो सबै भ्लग चाहिँ एन्ड गर्नु पाएको छुइनँ किनकि ब्याट्री सकेर के सकेर, अनि त्यही हो राति एडिट गरेँ, राति एन्ड गरेँ। So hope you guys are enjoy my vlog. So त्यही हो, see you next vlog, bye bye guys.